What I eat in a day.
कतिवटा गर्यो? लक्ष्मीको अनुहार देखाइदिनु।
Hello family, namaste, Jojolapa. Welcome back to my channel. Welcome back to my new day, new vlog. Hello from Rasu also. Rasu is having her breakfast. मैले बनाइदिएको।
सो
निन्द्रा किन राति निन्द्रा लागेन र? रसुले चाहिँ के अरे, brown bread with peanut butter अनि मुस्ली, फ्रुटवाला मुस्ली, अनि पछि दुइटा अन्डा खाँदैछ अनि विथ कफी है। कफी पनि छ, कफी अलिक खान्छ। अनि मैले चाहिँ केही नि खाँदैन। मलाई नि, म नि खाना, मलाई त रुच्छ, मलाई त एक प्लेट यस्तै रुच्छ होइन, तर पनि म खाँदिनँ। म चाहिँ जिम जानुभन्दा अगाडि चाहिँ ब्ल्याक कफी खाएर जान्छु, अनि त्यसपछि आफ्टर जिम मात्रै खाने सोचमा छु होइन। मैले खान चाहिँ सक्छु होइन, तर पनि म अलिक कन्ट्रोलमा छु कि होइन। अनि अब नेपाली न्यु इयर पनि आउन लागेको छ है। हामी त स्ट्रिट फेस्टिभल नि हिँडे छैनौँ है। किन किन झन् नेपालमा के नेपाली भएर नेपाली न्यु इयर पो खतरा मनाउनु पर्छ नि, तर इङ्ग्लिस न्यु इयर चाहिँ खतरा मनाउनुहुन्छ क्या हेर्नु भाइ। बिहान उठ्यो होइन, अनि फ्रेस फ्रेस भयौँ, मुखसुख धोयौँ, अनि मैले ब्रेकफास्ट बनाएँ रसुको लागि, अनि अन्डाहरू पनि बोइल गरेको छु आज चाहिँ। अन्डा बोइल अनि दुध पनि थर्मसमा लैजानु पर्ला, अनि आफ्टर जिम म उतै मतिनामै खानु पर्ला सोचिरहेको छु मैले। कि फेरि ड्रेस लाउनु पनि आउनु छ बेलुकातिर, के गर्ने हो? आजको प्लान अब के के हुन्छ म हजुरलाई देखाउँछु होइन, हाम्रो दिनचर्या।
आज ब्याक हो।
आज चाहिँ हाम्रो ब्याक डे हो, त्यही भएर जिममा हल्का हल्का गरेको हजुरलाई देखाउँछु होइन, कसरी गर्छौँ हामी दिदीबहिनी मिलेर जिम, अनि के के हुन्छ म त्यो फिल्म गर्छु, because it's my daily vlog होइन। डेली भ्लग भएपछि डेली जे भए पनि लाइफमा देखाइरहेको छु कि मैले होइन। अनि मैले हिजो एउटा लाइक भिडियो बनाएको थिएँ नि त, like reacting to hate comment. मलाई साँच्ची भन्नुपर्दा मलाई केही फरक पर्दैन होइन, जसले जे कमेन्ट गरे पनि, तर पनि बनाएँ भिडियो बनाउनु मलाई। अनि कतिचोटि हेट कमेन्ट रिप्लाई गर्ने भन्नु बनाउँछ भनेर भन्नुहुन्छ नि त, मेरो मर्जी, म 100 टाइम्स बनाउँछु, कसलाई के प्रब्लम होइन। अनि एउटा कमेन्ट आएको थियो, लाइक नेगेटिभ कमेन्ट्सहरूलाई पोजिटिभ लिन सिक्नु। नेगेटिभ मान्छेलाई मैले कहिले जिन्दगीमा पोजिटिभ त सोच्दिनँ, कमेन्टलाई चाहिँ म किन सोच्नु होइन।
होइन, तर सुन न, अब हामी यस्तो रिप्लाई गर्दा मान्छेहरूले त्यसो रिप्लाई न त्यो अब त्यो लिनु सक्नुपर्छ, लिन सक्नुपर्छ भन्छ नि।
लिन्छौँ हामीले, नलिने भए म यहाँसम्म हुन्थिनँ साथीहरू।
Oh my God, लिने थाउजन्ड्स अफ कमेन्ट्स लिन्छौँ, त्यसमा फिल्टर गरेर थ्री फोरजनाको हामीले रिप्लाई दिन पाइयो।
रिप्लाई गरेको पनि मैले रिप्लाई गरेको होइन, मैले उनीहरूको फेस रिभिल गरेको युट्युबमा, ताकि हजुर पनि सतर्क हुनुहोस् भनेर। अनि म खुसी छु मैले गरेँ।
कसैको नेचर नदिने हुन्छ, चुप्प लगाएर सुनेर बस्ने हुन्छ, केही नभनी कसैको रिजन।
अनि कसैले भन्छ अब कन्टेन्ट नभएर चाहिँ हेट कमेन्ट रिप्लाइङवाला भिडियो गर्नुभयो हो, कन्टेन्ट छैन because I am busy building myself, my business guys. म तिनीमै बिजी छु, त्यही भएर कन्टेन्ट छैन। बाहिर बाहिर गएर भिडियो बनाउनको लागि कन्टेन्ट छैन मसँग, that's it. घरमा छु, घरको भिडियो बनाउँछु, मतिनामा छु, मतिनाको भिडियो बनाउँछु, कमेन्ट आयो युट्युबमा कमेन्टको भिडियो बनाउँछु। डेली लाइफ डेली भ्लग हो नि त मेरो। लाइक हप्तामा एकचोटि मात्र मैले भिडियो हाल्दिनँ नि त साथीहरू होइन। अब पहिला जस्तो फुड च्यालेन्जहरू गर्दिनँ पनि,
मैले टन्ट हान्ने जस्तो लागेर हप्ता।
तैँले हप्ताको एकचोटि नि हालेँ होइन सर न। अहिले त रसु कता गयो कि कता हरायो भनेर कमेन्ट गर्नु त रसुको भ्लग चाहियो भनेर।
भिडियो आउँछ गाइज एउटा, बट let's see. अहिले मलाई भिडियो अबाउट के भइरहेछ मेरो लाइफमा and why I'm taking break, तर म सायद ब्रेक चाहिँ लिइरहेको छु अहिले।
आउँछ। अब ब्रेक ल्याइरहेको छ, ठिकै छ नि त, नो प्रब्लम। मेरो भिडियोहरू ओके, म अब जिमको लागि रेडी हुन्छ। आज ब्याक डे हो, that means अब गर्मी, यस्तो गर्मी हुन्छ जिममा, my God है। बिहान बिहान बत्ती गरेर आज त बिहान बत्ती छ बरु। ओके, अब रेडी भएर भेटौँ ल। So guys, we are ready. This is my outfit. यो गाइज, अब उता गएर चाहिँ फुल आउटफिट देखाउँछु, किनभने we are getting late. यहाँ मैले सबै प्याकिङ पुकिङ लगाइसकेँ खानेकुराहरू है त, आफ्टर जिम खानको लागि। ल let's go, ढिलो भयो ढिलो भयो। आज हाम्रो ब्याक डे हो।
म्युजिक अफ।
होइन होइन, अब यहाँ यो
आज लक्ष्मीले एकदम कडा ब्याग हान्दैछ यहाँ। हेर नि, फाइबर फाइबर देखेको छ है सबैको। टी सर्ट च्यातिएर हाल्यो लक्ष्मी। एकदम श्रेडेड देखेको छ लक्ष्मीले आज। Come on!
लक्ष्मीको अनुहार देखाइदिनु।
5, तान्यो, 4, तान्यो, 3।
कतिवटा गर्यो?
फाइनली अहिले गीत बन्द भयो भाइ।
पस्न पस्न। गाइस, यो चाहिँ मेरो फेभरेट एक्सर्साइज हो एब्सको, यो गर्छु म अब। यो चाहिँ नगर्दाखेरि खाली पनि एकदमै हेभी, लाइक गाह्रो लाग्छ, तर अहिले चाहिँ म वेट हालेर गर्छु, यो भन्दा पनि गरिहाल्न सक्छु होइन। गाइस, यो बेली फ्याट घटाउनु छ मलाई, तर यो चाहिँ कहिले घट्दैन यार, जतिको गरे पनि क्या। यो त्यो लोवर फ्याट क्या है। रसु त थाकिसक्यो आज। सकिन लाग्यो। अनि जानुभन्दा अगाडि चाहिँ हामीले प्ल्याङ्क र स्ट्रेचिङ गरेर जानुपर्ने हुन्छ होइन। अनि this is my gym outfit. पछाडि यसरी ब्याक डेको लागि चाहिँ आज यस्तो लगाएको थिएँ होइन, तर पनि केही पनि भिडियो बनाएन। अब यहाँ साउना हुन्छ होइन, के हुन्न अन्त। ल त्यहाँ प्ल्याङ्क गर्दैछौँ हामीले चाहिँ। थकान महसुस भएको अवस्था। Let's do it. Guys, म पुसअप ट्राई गर्छु है। अब हातलाई सोल्डरको ठ्याक्क तल लानुहोस्, हातलाई फट्लाउनुहोस्। यो चाहिँ डेली पुसअप ट्राई गरेको, अब रियल पुसअप यो चाहिँ डेली ट्राई गर्नुपर्छ क्या। केटीहरूकोमा चाहिँ एकदमै लाइक लो स्ट्रेन्थ हुन्छ अरे पुसअप गर्ने, दुई तिनवटा गर्नु सके पनि बेस्ट हो अरे क्या। त्यही भएर प्र्याक्टिस गर्नु थियो, तर अहिलेसम्म आएन है मलाई गर्न त। भरोसा
भर्छ त होला नि, सोध्न नि मलाई सोध्छ यार।
हिम्मत नआउनुहोस्। यो चाहिँ यस्तो भिडियोमा देखाएको हो। अब भिडियो अफमा नि अझै प्र्याक्टिस गर्नुपर्छ 10-15 मिनट लगातार। ऊ रसीले गर्छ अब। उठ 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 उठ। अब यहाँ क्लिनिङ हुन्छ, यो भ्याक्युमको आवाज, ओ my God, यस्तो त्यो जेट ल्याग भएछ क्या, त्यो प्लेनको हुन्छ नि त्योभन्दा आवाज कम छैन नि। फेरि जिममा बसी बसी प्लेनको आवाज सुनिन्छ। उठ उठ।
यस्तो गर्नु भइहाल्छ,
कसो?
यस्तो सुतेर बस्यो भने त।
अँ त्यस्तै हो नि। उठ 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 उठ। डेली त्यो बारमा चढिरहेको छौँ होइन, पुल के पुल रे यताको जिमको यसरीमा, तर पनि हातको स्ट्रेन्थ अहिलेसम्म भएको छैन भाइ है रसु। कति गाह्रो हुने रहेछ भनेपछि भाइ। ए जिम बनाउनु, ए बडी बनाउनु यतिकै सजिलो छ र।
यस्तो गऱ्यो भने यो गर्छ कि मलाई के होला भन्दाखेरि मलाई तान है उसै ल्याएन है।
ल्याएन, फेरि गर्नु पऱ्यो अब। स्टार्टै नभएको नि त। गाइस, यत्रो गरे गरे स्टार्टै नभएको रहेछ। ल फेरि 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 स्टार्टै नभने यार, मबाट यस्तो भुल। ल
ल सिधा, ल 1 2 3 go.
Yes, up
3 up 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 up.
ल रसुले गरेर आउँछ। गाइस, अघि रसुले 12 चोटि गरेको थियो, तर क्याप्चर भएन भिडियोमा।
त्यो त तान्दैछु, जसले पनि गरिहाल्छ नि।
मतलब तान्ने पनि मैले धेरै अलिक स्ट्रेन्थ लगाएको थिएन नि त। ल
यस्तो स्ट्रेन्थ
1 2
नतान धेरै।
3 4 भयो, सकिँदैनस् भने 5। गाइज, फेरि पनि अब दुईचोटि भन्नु पऱ्यो किनभने अघि क्याप्चर भएन छ। ट्रेनर दाइले सिकाउनु भएको, रसोको ट्रेनर दाइले यो चाहिँ, यो पनि नेगेटिभ फुल पुसअपमा हो, सपोर्ट पुसअप आफ्नै नाम।
होइन, सपोर्ट सपोर्ट हेर्नु मेरो हल्का
ऊ रसको त बडी मन देखा, तर त्यो त देखिएछ, त्यो यस्तो यस्तो देखिएछ यार
हल्का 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 गर्नु छ भने
है, हल्का त देखेछ, नत्र अलिकति पातल थियो क्या तेरो।
है।
पम्प हुँदैछ रसुको, नाइस नाइस। किनभने रसुले खतरा ट्रेनिङ गरिरहेको छ क्या।
Done with our workout. अब उतै मतिनामा गएर फ्रेस हुने हो। अब यहाँ मुखसुख धोयो होइन, अब मतिनामा गएर चाहिँ फ्रेस हुनुपर्ने हुन्छ। हामी लुगा लिएर आएको छौँ, अब मतिनामा चेन्ज गर्ने हो। अब हाम्रो त उता अफरै अफर छ नि त, अनि प्याक प्याक छ क्या। आज नि फुल्ली बुक, भोलि पनि फुल्ली बुक, पर्सि पनि फुल्ली बुक। के भयो?
बनाउँछ हौ।
यहाँ सुजहरू अस्ति क्लिनिङ गरेको भने चाहिँ सुज क्लिनिङ डे थियो त होइन। अब चाहिँ क्यान्टिनमा रसुले अन्डा सन्डा खान्छ। अन्डा त उता मेरो के अरे प्याकिङमा नि छ। अँ, मेरो त प्याकिङ छ। Let's go.
ए हजुर।
This is my new nails, guys. Look at this. Vacation nails. रसीले बनाइदिएको। यहाँ ड्रेस पनि चेन्ज गरिसकेँ। रसीले यहाँ अपोइन्टमेन्ट्सहरू लिँदैछ भोलिको लागि एन्ड पर्सिको लागि। ल्यासको हुलिया पनि ठिक गर्न थियो नि त मैले। के गर्नु न साथीहरू, 2 बज्नमा टाइम छ र।
1 घन्टा।
ए, भोलि भनेपछि उहाँहरूले 2 बजे चाहिँ सबै उनीहरूलाई नै गर्नु पऱ्यो। उनीहरू कतिखेर सकिन्छ अनि बल्ल चाहिँ घन्टा, किनभने एड अन छ नि त, नेल्स अनि ल्यास छ नि त। सो त्योभन्दा अगाडि चाहिँ लिन मिल्छ 10 बजेको, एक बजेको 10, 11, 12, 1, 2 सम्म 10 बजे त दिन्छ के।
10 बजी त लिनु। 10, 10:30सम्म लिनु। 4 बजे डाइरेक्ट छैन। अहिले बोलायो भने के होला कसैलाई?
अहिले त कसरी बिहान 2 बजेको दुईजना, 2 बजेको दुईजनाको, अब 2 बज्न त आधी घन्टा अब।
3टा खालि स्टुडेन्ट बित्तै अट्दैन।
म चाहिँ यहाँ घरबाट लिएर आएको खानेकुरा खानु पर्यो। प्लेट यहाँ छ है। What I eat in a day. Oh, nice idea. What I eat in a day. मैले चाहिँ बिहान जिम उठ्ने बित्तिकै पानी खान्छु। पानी खाएपछि म फ्रेस फ्रेस भएर जिम जानुभन्दा अगाडि ब्ल्याक कफी विदाउट सुगर खान्छु। जिम जान्छु 10 बजे, मतलब ढिलो हुँदाखेरि 10 नत्र चाहिँ, अनि जिम सकिन्छ 12 बजे। अनि अहिले चाहिँ 1:30 बजिरहेको छ। म मेरो फर्स्ट मिल खान लागेको छु होइन। अब घरबाट नल्याउँदाखेरि चाहिँ के भन्छ अरे, ऊ नै गर्छु कि मैले क्यान्टिनमै खाइरहेको हुन्छु। अब रोटी या फेरि त्यतिखेर खाँदिनँ, तर कति खाने हो? नो एडेड सुगरमा प्रोटिन मुस्ली छ। अब यहाँ चाहिँ तातो दुध हाल्छु। आज मैले दुध पनि घरबाटै लिएर आएँ नि त, अनि त्यो भएर क्या। हुन त यही मात्रै खानु पर्ला, यो मात्रै खाएपछि हुन्छ। प्लास्टिक कसरी खोलेछु कि मेरो, हेर्नु न नङले। अब आज 1 गते हो गाइस, ए 1 गते होइन, सरी, भोलि 1 गते, आज 30 गते हो। ह्याप्पी न्यु इयर इभ है। आज कता कता आजकल पहिला जस्तो प्लान स्ल्यान हुँदैन क्या। पहिला पो कता जाने के गर्ने भनेर एक्साइटेड हुन्छ। अब अहिले जति उमेर गर्दै गयो होइन, अब हुन त अहिले त काममा पनि बिजीहरू भएर होला हामी है, पहिला जस्तो चाहिँ अलिक हुँदैन क्या भन्नै पर्दाखेरि।
त्यो त थकाइ लाग्छ है, ड्रेन हुन्छ।
ड्रेन हुन्छ, थकाइ लाग्छ। लु यसरी देखाउनु पऱ्यो, अहिले त देखिएन नि त। यहाँ चाहिँ दुध लिएर आएको छु म। के गर्नु अब, यस्तै छ गरिबको खाना है।
पुरा ओट्स मान्छे बिहान खान्छ, लक्ष्मीले दिउँसो खान्छ क्या।
होइन, मैले चाहिँ अस्ति नै चाहिँ जिम गर्नुभन्दा अगाडि खाएर जान्थेँ कि होइन, टन्नै खाएर जान्थेँ। अनि मैले के सोचेँ भन्दाखेरि त्यहाँ हाम्रो जिमर दाई, बिग ड्याडी सुमन दाईले पनि भन्नुभयो कि जिम गरेपछि खाऊ होइन, जे खाए पनि त्यो इन्टरमिडिएट फास्टिङ जसरी त्यहाँ 8 घन्टाभित्र खाने त्यस्तो हुन्छ नि, अनि 16 घन्टा नखाने त्यस्तो हुन्छ नि, त्यस्तो गर भन्नु नि। ठ्याक्क मलाई आइडिया आएको, मैले पहिला पहिला पनि गर्थेँ नि त, अनि बरु त्यही गरौँ भनेर हो। अनि यो खान्छु म। यो चाहिँ पिन्टोलाको, लाइक अलि यति पुन्टेलाई नि 600 कति पर्छ, अलिक हल्का एक्सपेन्सिभ हो, तर पनि ठिकै छ, अब के भन्दैन होइन। अनि यो खान्छु म होइन। अनि दिउँसो चाहिँ म के खान्छु त्यो म दिउँसो देखाउँछु है। लु। चक्लेट फ्लेभरमा हो, नो एडेड सुगर। रसुले चाहिँ आफ्टर जिम क्यान्टिनमै खान्छ कि होइन, अन्डा सन्डा लस्सी सस्सीहरू। त्यतिखेर मैले केही पनि खान्न। म चाहिँ डाइरेक्ट अहिले 1:30 बजे छ, कति भन्दा खायो, ए 1:28 बजे छ होइन। दुध छ।
तिनवटा अन्डा बोइल ल्याएको घरबाट, त्यो पनि दिउँसो रसुले खा भन्नुभयो ल। अनि अर्को भनेको चाहिँ स्प्राउट लिएर आएको छु मैले। डाइरेक्ट डिनरमा चाहिँ आज हामी अब डिनर जाने प्लान छ कि लुसी। डिनर गयो भने त्यहाँ डिनरमा पनि त्यस्तै हेल्दी ग्रिल चिकन त्यस्तो खान्छु मैले त। थ्रेडिङ टाइम, हामी चाहिँ थ्रेडिङ गर्न आएको छौँ। गाइज, हामी चाहिँ सौ दिदीबहिनी ब्लो ड्राई स्लो ड्राई गरेर आइसक्यौँ होइन। अब आफ्नै माथि सलोन छ तर पनि बाहिर गर्नु पऱ्यो, because हामी चाहिँ हेयर ड्रेसर छैन नि त अहिले हाम्रो मतिनामा, त्यही भएर होइन। तर नो प्रब्लम। अनि म आज खतरा कुरा हजुरलाई देखाउँछु होइन। सो यहाँ चाहिँ मैले यहाँ हामी चाहिँ यहाँ मतिनाको तल भेनाको चटपटमा छ। अनि यहाँ चाहिँ मेरो खाजा छ, के छ यहाँ तिनवटा अन्डा छ माथि, मतलब मैले बिहानै बोइल गरेर लिएर आएको थिएँ नि, यहाँ चाहिँ तिनवटा अन्डा छ होइन। अनि यहाँ भेनाकोबाट प्लेट र नुन पनि मैले सापट्टि मागिसकेँ, अब खानुपर्ने हुन्छ अन्डा। अनि रसुले चाहिँ पराठा अर्डर गरेँ, मेरो फेभरेट। अनि यहाँ चाहिँ अब भेनाको चटपटमा पराठा अनि नयाँ नयाँ डिसहरू एड भएको छ, किमा नुडल्स एड भएको छ, त्यही भएर हजुर पनि आउनु होला खानको लागि होइन। एकदमै मिठो हुन्छ, मेरो फेभरेट हो। तर म डाइटिङमा छु, त्यही भएर खान खाँदिनँ, that's it. लु अब यहाँ म अन्डा निकाल्छु। अन्डा अन्डा निकाल।
मेरो ब्लो ड्राई निस्किसक्यो।
निस्क्यो। अब त्यसलाई कर्ली त्यही उताबाट कर्ली बनाइदियो। अब हाम्रोमा नि त छ त उता फ्ल्याटमा खान त। ल यो मेरो खाजा what I eat in a डेमा म अब अन्डा खान्छु दिउँसो, यो मेरो स्न्याक्स हो है। त्यो टुसा पनि थियो होइन, तर त्यो टुसा चाहिँ खास उता हिजो क्यान्टिनको वाला हो कि, त्यो चाहिँ म खाँदिनँ सोचिरहेको छु मैले।
प्र्याक्टिस हो क्या होइन?
गाइज, म चाहिँ अन्डा खाँदैछु। अन्डाको चाहिँ यो येल्लो म एउटाको मात्रै खान्छु अनि दुइटाको खाँदिनँ। अन्डा नुन। यहाँ रसु चाहिँ भिडियो कलमा गफ गर्दैछ। कपाल त राम्रै देखेछ तर मतलब होइन अगाडिको मात्रै, तर यो धेरै बेर बसेन क्या, तर ठिकै छ।
भयो भयो यहाँको।
लु ढान ढान हेयर वास पनि गरियो उता। खाना त मलाई चटपट चटपट मन लाग्छ, तर म खाँदिनँ, अन्डा खान्छु। हामी मतिनाबाट ब्याक भयौँ। अहिले चाहिँ 6:30 समथिङ कति भएको छ है। अनि रसुलाई चाहिँ भोक लाग्यो भने त्यही भएर मैले चाहिँ रसुलाई यहाँ रामेन प्लस आलु फ्राई गर्दैछु होइन। म ब्याक क्यामेरा देखाउँछु है। ब्लो ड्राई गरेको, स्टाइलिङ गरेको यस्तो भइसक्यो है। यहाँ चाहिँ रसुको फेभरेट आलु फ्राई हुँदैछ। अनि यहाँ चाहिँ मैले रसुलाई रामेन, यो वाला रामेन बनाइदिएको छु। अनि म चाहिँ खाँदिनँ, म चाहिँ डाइरेक्ट उतै हामी अब कता जान्छौँ डिनर गर्न, त्यही केही अब हेल्दी केही खान्छु होइन। यो चाहिँ म खाँदिनँ because म एकदमै खान मन लागे पनि खाँदिनँ, because मैले चाहिँ अभोइड गरिरहेको छु नि त फुडलाई। म खान सक्छु भने म डेन्जर के के खान सक्छु होइन, तर पनि यो लाइक जिम गरेपछि अनि आफ्नो ज्यान घटाउनु छ भने चाहिँ पाक्यो होला भाइ, डाइट चाहिँ गर्नुपर्छ क्या अब। अनि रसु त वेट गेनमा छ नि त, त्यही भएर रसुले चाहिँ टाइम टाइममा 2-2 घन्टामा त्यसरी खाइरहेको छ। रसुले जे पनि खान मिल्छ किनभने रसु चाहिँ वेट गेनमा छ, तर मैले चाहिँ खानु हुँदैन। मैले चाहिँ यसरी टाढैबाट मुखमा त पानी आइरहेछ रामेन हेरेर, तर पनि अब पहिला जस्तो रामेन नै डेली खाम त्यस्तो चाहिँ हुँदैन कि। त्यो एकचोटि छोडेपछि चाहिँ कम्प्लिटली चाहिँ कट अफ हुँदो रहेछ कि होइन। अनि लु अफ गरिदिएँ, पाक्यो यो पनि। अब यो पनि हाल्छु होइन। अनि I think यो भ्लग म आज यतैतिर एन्ड गर्छु। जस्ट आज मैले के के गरेर देखाएँ होइन। अनि अब बेलुका रेडी भएको न्यु इयरको चाहिँ अब कसैलाई भिडियो बना नि त भनेर भन्नु पर्ला होइन, बनाएन भने त म बनाउँछु रससँग यस्तो सिस्टर्स टाइम। अब हामी त अब त्यही हो कि बेलुका कहिले कहिले डिनरहरू त जान्छौँ, त्यस्तो खास साह्रै भ्लगहरू भिडियोहरू त बेलुकाको चाहिँ बनाउँदैनौँ कि, किनभने त्यही हो गीतहरू लाइभ म्युजिक सुन्यो बस्यो होइन, रमाइलो गऱ्यो, त्यही नै हुन्छ क्या। दिउँसो बिहानदेखि बेलुकासम्म सबै बुकिङको टाइम मिलाउँदै सबैलाई फोन गर्दै यो गर्दै यो गर्दै सबै त्यही। अब अहिले सबै हामीले नै म्यानेजहरू गरिरहेको छ नि त बुकिङ च्यानल्स। रोक्नै यो म आलु हाल्दैछु। लु रसोको यहाँ रेडी भइसक्यो है, यो खान्छ। मस्त सुत्दैछ है, अब उठाइदिन्छु।
भिडियो बनेर त भिडियो।